उहाँले एउटै कुरा के चाहिँ लक्ष्य बनाउनु भयो भनेदेखि कि राजनीति गरेर सत्तामा पुगेर गर्ने कुरा, त्यसको मुख्य लक्ष्य के हो? उहाँले सिधा भन्नुभयो, उहाँको त्यतिखेरको अवस्थामा पहिलो लक्ष्य भनेकै कि आम जनताको आधारभूत आवश्यकता पुरा गर्ने, सबै दलित, गरिब, विपन्न, महिला, जनजाति, सम्पूर्ण जति देशभरिका विपन्न वर्ग छन् तिनलाई मिनिमम चाहिँ निड पुरा हुनु पर्यो। Minimum need. एउटा कुरो अहिले चाहिँ के आइरहेको छ भने यो मिनिमम आवश्यकताको पूर्तिलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने हो कि समृद्धि बढाउने कुरालाई पहिलो प्राथमिकता राखेर गर्ने हो? यहीँनिर बिपीलाई हामीले बुझ्न जरुरी छ। बलियालाई चैन, निर्धालाई ऐन, यो हुनु भएन। निर्धाले पनि चैन गर्न पाउनु पर्यो, निर्धाले पनि अधिकार पाउनु पर्यो, निर्धाले पनि न्याय पाउनु पर्यो, होइन? त्यसकारण चाहिँ नि निमुखालाई न्याय आज अड्डा अफिस नारायण अझै भएको छैन, निमुखाले न्याय पाएको छैन। अहिले पनि टाठाबाठाहरूको मात्रै न्याय हुने, अहिले मात्रै ठुला पैसा कमाउनेको मात्रै चाहिँ शासन हुने, अहिले मात्रै चाहिँ यो हुने। एउटा मलाई जेलमा सुन्नुहोस् है साथीहरू, जेलमा म त पटक पटक जेलमा त्यहाँ ढाकाहरू कैदीहरू सबसँग चाहिँ एकदम चाहिँ सब एकदम घुलमिल। अनि एउटा कुख्यात डाका यति धेरै मान्छे मार्यो होला, यति लुट्यो होला, त्यसको भनी साध्य छैन उता कपिलवस्तुतिर। त्यहाँदेखि के भन्यो भने, ए नेताजी, नेताजी, बडे डाका राजा, छोटे डाका चोर। हम भी बड़े डाका होते तो राजा बन के गद्दी में बैठते, हम छोटे डाका ठहरे इसलिए चोर बन के जेल में हैं। हेर्नुहोस् यहाँ जसले अरबौँ खरबौँ लुट्न सक्छ त्यो चाहिँ राज्यको मालिक, त्यो चाहिँ देशको मालिक, त्यो चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, त्यो चाहिँ सबै चाहिँ ठुलो सभापति। पैसा जसले धेरै ठुलो बटुल्न सक्यो, जसले सकेन त्यो चाहिँ तल। यो समाजवाद बिपीले भनेको होइन, होइन? आज भएको होइन। जसले धेरै मान्छे मार्यो त्यही नै भएन, के के भयो यहाँ? त्यसो भएको हुनाले यो बिपीले भनेको यो समाजवाद होइन।
प्रजातन्त्र जहाँ छ त्यहाँ देश बलियो हुन्छ। त्यसकारण राष्ट्रियता र प्रजातन्त्र अन्योन्याश्रित छन्। प्रजातन्त्र राष्ट्रियता बिना बलियो हुन सक्दैन, किनकि प्रजातन्त्र नभई जनता बलियो हुन सक्दैन। जहाँ अधिकार छैन त्यहाँ जनता बलियो हुन सक्दैन। जहाँ जनता बलियो छैन त्यहाँ देश कसरी बलियो हुन्छ र कसरी राष्ट्रियता बलियो हुन्छ? त्यसकारण राष्ट्रियता र प्रजातन्त्र अन्योन्याश्रित छ। राष्ट्रियताको लागि प्रजातन्त्र अनिवार्य आवश्यक छ र राष्ट्र नभई त प्रजातन्त्रको कुनै अर्थै भएन। त्यस हुनाले उहाँले भन्नुभयो, राजातिर सम्बोधित गर्दै तपाईँ राजा हुनुहुन्छ, राजा रहनको लागि पनि देश चाहिएला नि, देश हुनु पर्ला नि, त्यसले निरन्तरता पाउनु पर्ला नि। त्यसकारण प्रजातन्त्र स्वीकार गर्नुहोस्। त्यही बिन्दुमा एउटा मेलमिलापको बिन्दु हुन सक्छ, राजाको पनि अस्तित्व हुन सक्छ, किनकि ऊ पनि राष्ट्रवादी नभई, राष्ट्र नभई राजा हुँदैन। तर त्यो राष्ट्र प्रजातन्त्र बिना बलियो हुन सक्दैन। त्यसकारण प्रजातन्त्रको सवालमा राजाले जनताले निर्वाचित शासन सत्तालाई स्वीकार गर्नु पर्यो र राष्ट्रियताको सन्दर्भमा हामी यसै साझा बिन्दुमा हुन सक्छौँ भन्ने आह्वानका साथ अब म विदेश बस्दिनँ, जेसुकै परिस्थिति सामना गर्नु परे पनि म देश फर्किन्छु भनेर उहाँ फर्किनु भयो।
यस सुन्दरी जलमा उभिएर मनाइरहँदाखेरि आज हाम्रो लागि यसको छुट्टै महत्व छ। आज हामीले बिपीलाई सम्झिँदाखेरि आज कुन परिस्थिति देशमा छ, बिपीले त्यत्रो लामो समय यो ठाउँमा के को लागि आफूलाई यहाँ समर्पित गरेर जे जीवनयापन गर्नुभएको थियो त्यो हामी सबै कार्यकर्ता नेता सबैले सम्झिन आज आवश्यक छ। आजको घडीमा आज यो देश कुन अवस्थामा छ र बिपीले के परिकल्पना गर्नुभएको थियो र त्यो परिकल्पना पूरा गर्ने दायित्व नेपाली कांग्रेसको काँधमा छ।
बिपीको वास्तविक जीवन समाजवादका बारेमा भर्खरै वरिष्ठ नेता रामचन्द्र पौडेलजीले प्रस्तुत गरेर गइसक्नु भएको छ। त्यस अगाडि सहमहामन्त्रीजीले आफ्नो धारणा राखिसक्नु भएको छ। त्यसअघि केन्द्रीय सदस्य हाम्रो नेतृ दिदीले, पूर्व मन्त्रीले पनि राखिसक्नु भएको छ। र केही समय ढिला भएको हुनाले हामीले हाम्रो मेयर साहबको धारणा सुन्ने मौका अवसर प्राप्त गर्न सकेनौँ। अलिकति उहाँ ढिला आउनुभयो, आज कार्य समिति बैठक रहेछ नगरपालिकाको, त्यसले गर्दाखेरि म ढिला भयो भन्नुभएको छ। र भर्खरै हामीले यस कार्यक्रमलाई चारजना वडा अध्यक्ष सहित सबै साथीहरू यहाँ आइपुग्नु भएको हुनाले हामी खुसी पनि भएका छौँ। र आज नेपाल विद्यार्थी सङ्घले यो गौरवान्वित कार्यक्रम राखेर बिपीको 38औं स्मृति दिवसको सन्दर्भमा वृक्षारोपणको सहित कार्यक्रम राखेको कुरा यहाँहरू सबैलाई जानकारी भएकै विषय हो। र यथार्थमा आज 39औं जन्म स्मृति सम्झना चाहिँ वर्षको दिन पनि हो। आज सबैभन्दा पीडाको दिन भन्यो भने 39 साल साउन 6 गतेको थियो र त्यसरी गन्दै आउने भने आज 39 वर्षको सुरुवात पनि हो। र हाम्रो अगाडि हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता बालकृष्ण दाहालजी, मैले सम्बोधनको क्रममा छुटाएको छु। म त धेरै कुरा गर्ने पक्षमा छँदै छैन। तीनजना नेताले बोल्नुभएको कुरालाई एक एक टुक्रा कुरा गरेर म बिदा हुन चाहन्छु। हामीले 61 साल भाद्र 24 गतेबाट बिपीको नाममा सङ्ग्रहालयमा रूपान्तरण गर्न सफल भएका हौँ र यसलाई सङ्ग्रहालय बनाउने क्रममा 2047 साल जेठ 22 गते त्यो बिपी चोक, जब तपाईँहरू मेन सडकबाट दायाँतिर मोडिनुहुन्छ, त्यहाँ हामीले आर्मीको पिटाइ खाएर सुरु गरेका हौँ। 47 साल जेठ 22 गते नराम्रोसँग पिटाइ खाएपछि मैले मेरै नेतृत्वमा बिपी सङ्ग्रहालय पूर्वाधार समिति गठन गरेँ र यसलाई अगाडि बढाएको। र सङ्ग्रहालयमा रूपान्तरण हुँदासम्म मैले 4 पटक आर्मीको पिटाइ खाएँ। एकपटक त्यही दिन आर्मीको कस्टडीमा म करिब 4 घन्टा 5 घन्टा थुनिएको छु, बसेको छु। र त्यसमा दिनरात नभनिकन निरन्तर साथ दिने सहयोगी साथी मेरो आदरणीय दाजु हुनुहुन्छ त्यहाँ हेमन्त केशव कमिटीको उपाध्यक्ष, त्यस्तै धेरै साथीहरू हुनुहुन्छ यहाँ। र आज 77 सालमा आइपुग्दा मैले बिपी सङ्ग्रहालयको नेतृत्व 30 वर्ष गरेँ भनेर भन्दा पनि फरक पर्दैन। 14 वर्ष बनाउन लागेको छ, 14 वर्ष बिपी सङ्ग्रहालय बनाउन लाग्यो, अहिले 16 वर्षमा नेतृत्वमा बनिसकेपछिको अवस्थामा म छु। र म 58 वर्षको उमेरमा अहिले हिँड्दै गर्दा मेरो आदि जीवन बिपी सङ्ग्रहालय बनाउनमा बितेको छ।
तपाईँहरूले चाँडोभन्दा चाँडो यो कसलाई आफूले जे जे गर्न पर्ने आफ्नो ठाउँबाट भूमिका खेलेर नेपाल विद्यार्थी संघको केन्द्रीय समितिलाई पूर्णता दिन महत्वपूर्ण भूमिका खेलेर चाहिँ सहयोग गर्नुहुन्छ भन्ने कुरामा पूर्ण रूपमा नेपाल विद्यार्थी संघको केन्द्रीय समिति आशावादी छ। र यो सबै कुरा महामानव बीपीको कुरालाई अनुसरण गरेर हामीले लान सक्यौँ भने चाहिँ जीवन सबैभन्दा राम्रो हुन्छ भन्ने कुरा नेपाल विद्यार्थी संघ केन्द्रीय समितिको बुझाइ हो। नेताहरूलाई लालसा नलाउने, एक अर्काले आरोप प्रत्यारोप गर्ने, हामीले विद्यार्थी संगठनमा बसेका, विभिन्न तहमा बसेका र पूर्व नेपाल विद्यार्थी संघको विभिन्न तहमा बस्नेहरूले हाम्रै नेताहरूमाथि चाहिँ विभिन्न खालका आरोप प्रत्यारोप, विभिन्न खालका कुराहरू गर्ने र सोसियल मिडियामा राख्ने यो कुराहरू गलत कुरा हो। यस्ता कुरालाई आज यो स्मृति दिवसबाट हामीले अनुसरण गरेर हाम्रो नेताहरूलाई श्रद्धा सुमनका साथ इज्जत गरेर यो हाम्रो नेताहरूप्रति लक्षित हुने खालका गतिविधि नगर्न र नेपाल विद्यार्थी संघको केन्द्रीय समितिभित्र रहेका हामी र तपाईँ विभिन्न नेपाल विद्यार्थी संघको तह र तापमा बसेर क्याम्पसमा बस्ने साथीहरूले नेपाल विद्यार्थी संघको कलम र मसाल अङ्कित झण्डालाई मजबुत बनाउन महत्वपूर्ण भूमिका खेली नेपाल विद्यार्थी संघको केन्द्रीय समितिको चाहिँ निर्णय तपाईहरुले अनुसरण गरेर उपत्यकाका क्याम्पसहरूमा भएको विवादका कुरा चाहिँ यो विभिन्न पूर्व केन्द्र समितिका मित्रहरूले आफ्ना मान्छेलाई पत्र दिएर विभिन्न विवाद बताइरहेको छ।
श्यामलाई फोन गर न मलाई, श्यामलाई अन्त श्यामलाई फोन हान, श्यामलाई फोन हान।
यो सबै कुराहरू निर्णय गरेको अनुसार नेपाल विद्यार्थी संघको केन्द्रीय समितिले केही दिनभित्र एउटा निष्कर्ष निर्णय गर्नेछ।
फोन हान।